भएको छ भाइ?
के होइन, यो अनि यहाँभित्र के छ?
यो ठाउँ यस्तो पनि हुन्छ यार, यो के हो? यो कबाडखाना हो यो। जसलाई जे मन लाग्छ त्यो गर्न पाइन्छ यहाँ। यो सबै हानु, यो सबै हानु, यो तानो, यो तानो, तानो, तानो। यो यहाँ हुरी बतास आउने समय भयो। यो यसले गर्दा मान्छे उहाँ कि एक्सिडेन्ट भयो भने यसको जिम्मेवारी कसले लिन्छ? जसलाई जे मन लाग्यो त्यही गरेको यार।
अनि अति मान्यज्यू, अति जोखिमयुक्त ठाउँ रहेछ त यो त।
यो अनि मैले त्यतिकै भने हो त।
इन्डियामा जस्तो हिजो हावाहुरी चल्यो भन्दा यहाँ त 40 जनाभन्दा धेरै मर्ने रहेछ।
अनि त्यो लिएर त्यो यसलाई पठा, यो तान, यो तान, यो सबै तान, यो सबै
प्रक्रिया
यो हान्नुपर्छ। यसलाई मैले कतिचोटि बारम्बार यहाँ गाडी रोक्ने, गाडी राख्ने, अनि यहाँ चाहिँ उसले चाहिँ बनाउने भन्यो भने त को होस् भन्ने यो
तपाईँलाई नै
मलाई नै यसले को हो भन्ने
नियम अनुसार
भन्दै
भने पछाडि अति नै अटेर गर्ने रहेछ।
कतिचोटि मैले भनिसकेँ।
तपाईँलाई आउन ठडायो त्यसो भए।
सुन, मैले उसले त्यहाँ छ, उसको ठाउँमा काम गरोस्, उसको ठाउँमा काम गरोस्, भित्र गरोस्। मेरो सडकमा किन काम गर्ने, हाम्रो सडकमा किन काम गर्ने?
अव्यवस्थित राख्नु चाहिँ भएन सर, जाम गराएर त बस्नु भएन नि त।
ल यो हालिहाल्ने, हाल्ने।
अनि सदस्यज्यू, यो एरिया त अस्तव्यस्तै रहेछ यो त।
अस्तव्यस्त छ,
अब त लाग्छ।
तला लाग्छ लाग्दैन। अब तपाईँहरू हुनुहुन्छ, तपाईँहरू
यहाँ कसैलाई पनि काखा बाखा हुँदैन है। यो दायाँ बायाँ कसैलाई पनि काखा बाखा हुँदैन। यो तानो, यो तानो, यो यस्तो पनि हुन्छ यार।
तानो।
छोड, छोड, कसैलाई काखा कसैलाई पाखा हुँदैन यहाँ। ए उता जानु, उता जानु रे। बोलाउन नदी आउने, के अरे फोन नआउने भने
यो जाली यो बारहरू फेरि जस्ता बारहरू
होइन, त्यो सबै गर्ने हो।
काठ ल्याउनु भएको थिएन।
किन नआउनु? रातभरि अस्ति यहीँ पिच गरेको हामीले, समितिको उपाध्यक्ष म।
तपाईँले के गर्नुभएको त? पुरै बस्ती नै उजाड बनाउनु भयो त।
यो बस्ती उजाड बनाएको होइन, जो कानुनभन्दा विपरीत छन्, जो जस्ता र टहराले बनेका छन्, जो नक्सा पास छैनन्, ती तपाईँको कानुनी दायरामा आउनु पर्यो। र तपाईँले देखिहाल्नुभयो, खिया लागेको तपाईँको जस्ता आदि भोलि त्यसले गरेर त्यो तपाईँको यहाँ बाटो हिँड्नेमा भोलि एक्सिडेन्ट दुर्घटना हुने सम्भावना म्याक्सिमम् भइसकेपछि नियम र कानुनमा आउनुपर्छ भनेर हामी अगाडि बढेका हौँ।
जस्तो तपाईँहरू यहाँ आउनुभयो होइन, तर तपाईँहरूलाई नै धम्की आयो त तराई टेक्न नदिने भन्ने पनि कुरा आयो।
यो धम्कीले डराउने मान्छे भइदिएको भए म एउटा कुरा याद गर्नु, घरमा सुतेर बसेको हुन्थेँ। सुकुमासीमा पनि मलाई देख्नुहुन्छ, तपाईँहरू मेरो हजारौँ भिडियो छन्, म हरेक ठाउँमाथि फिल्डमा लाग्ने मान्छे हो। त्यो हिसाबले गर्दाखेरि कसले के बोल्छ भने म त्यतातिर पछाडि लाग्दिनँ। यदि हिम्मत र दम हुने मान्छे फिल्डमा आउँछन्, त्यो पछाडि कुरा काट्दैनन् क्या, बुझ्नुभयो भएन। म त फिल्डमा छु नि, तपाईँहरूको मिडियामा बोलिरहेको छु, हरेक डोजरमा सबै ठाउँमा बसिरहेको छु भनिसकेपछि म घरमा लुकेर बसेको भए यो प्रश्न मेरो लागि सुहाउँथ्यो होला त। म त फिल्डमा छु, फिल्डमा भएको मानिसले अब त्यो कुरा चुप लागेर डराउने भएको भए त म फिल्डमै आउँदैन थियो होला। यो कुरालाई यति नै मैले तपाईँहरूलाई भनेर एन्सर दिएँ।
जस्तो आज कतिवटा टरा भत्काउनु भयो तपाईँहरूले?
अब अरू जो जो छन् नक्सा विपरीत तिनलाई अब माइकिङ हुन्छ। त्यो माइकिङबाट गरिसकेपछि, किनभने यो मान्छे बस्ने ठाउँ हो, यो सुँगुर बस्ने ठाउँ होइन, एउटा कुरा याद गर्नुहोस्। त्यो हिसाबले गर्दाखेरि जसलाई जे मन लाग्यो त्यो गर्नु चाहिँ पाइँदैन। नियम र कानुनमा सबैजना आउनुपर्छ। तपाईँले थाहा पाउनुभयो अस्ति केही माथि हामीले जाँदाखेरि मेरो मामाको पनि परेको छ, मैले मेरो मामालाई त छोडिनँ भनेपछि त्यो हिसाबले गर्दाखेरि यहाँ काखा र पाखा कसैलाई गरिँदैन। सबै नियम विपरीत कोही हिँड्छन् भने, कानुनीभन्दा बाहिर हिँड्न खोज्छन् भने त्यसलाई कानुनी ट्र्याकमा लिएर आएको। त्यो भोलि एक्सिडेन्ट भयो भने त्यो खिया लागेको जस्ता छ त्यहाँ मान्छे भोलि एक्सिडेन्ट भयो भने आज तपाईँलाई थाहा छ, एउटा न्युज हेर्नुभयो तपाईँले, इन्डियामा हावाहुरीका कारणले गर्दा आज 40 जना बिते। अब यो सानोतिनो हावाहुरी आयो भने जस्ता उठाउन सक्यो उठाउँदैन। त्यो त आफूले कसरी बनाउने भने भाडा चाहिँ उठाउन सक्ने, सबै चिज लिन सक्ने, अनि त्यसलाई चाहिँ अलिकति राम्रो बनाउन सकिँदैन? सकिन्छ कि सकिँदैन भन्नुहोस् न। हो, त्यो नियमभन्दा विपरीत छ। तपाईँहरूकै अगाडि मैले कतिजनालाई नक्सा ल्याउनुहोस् ल्याउनुहोस् भनेर पनि मागेँ नि, तपाईँले कहाँ दर्ता गर्नुभएको छ त्यो पनि ल्याउनुहोस् ल्याउनुहोस् भनेर मागेँ नि, उहाँहरू केही देखाउन सक्नुहुन्न। यसरी चाहिँ सधैँभरि चल्दैन।
जस्तो तपाईँहरूले भत्काउनु त
पनि मेयर साहब भर्खर आउनु भएको, योभन्दा अगाडि को को हुनुहुन्थ्यो त्यहाँ गएर सोध्नु होला, म कसैको नाम लिन चाहदिनँ। यो कसले दिएको, किन बनेको, के कारणले बनेको, अब यो सबै हेरिसकेपछि तपाईँहरूको मिडियामा आइसक्यो, यो यत्रो वर्षदेखिबाट बनेको छ, यो किन बन्यो, कसले बन्न दियो, किन नरोकेको, किन नबोलाएको, यो जानकारी त मैले दिएँ होइन। त्यो हिसाबले गर्दाखेरि किन जानकारी नदिएको त्यो प्रश्न तपाईँले त्यहाँ सोधिदिनु भयो भने राम्रो हुन्छ जस्तो लाग्छ। म ती गलतलाई गलत र सहीलाई सही भन्ने हिम्मतका साथ फिल्डमा उत्रेको मान्छे हो। म कालोलाई कालो, सेतोलाई सेतो भन्न सक्छु। म सधैँभरि राजनीति गरौँला नगरौँला त्यो मेरो ठुलो कुरो पनि होइन, तर गलतलाई गलत र सहीलाई सही भन्न सक्ने हिम्मतका साथ, चाहे मेयर साहब चाहे म, हामी त फिल्डमै हुन्छ।
त्यहाँ कतिले तपाईँहरूले टाइम दिनु भएन भन्ने पनि कुरा आयो।
म आफै डिएसपी साहब, इन्सपेक्टर साहब, म आफै आएको। अब त्योभन्दा ठुलो प्रमाण तपाईँलाई के दिउँ? तपाईँलाई फोटो पठाइदिन्छु। अहिले तपाईँहरूलाई को कोलाई मैले बाइकमा त भिडियो देखाइदिएँ, उहाँलाई देखाइदिएँ, पहिले खिचेको भनिसकेपछि हामी के अरे नियमभन्दा विपरीत बनाउन त्यो सबै थाहा हुने, सबै जान्ने, अनि अहिले त्यो सबै कुरा खोज्ने, यो चाहिँ नाटक भयो क्या, बुझ्नु है भएन? बनाउन चाहिँ जान्ने गर्ने, त्यो हिसाबले गर्दाखेरि एउटा कुरा तपाईँ ढुक्क हुनुहोस्, गलत गरेको कसैलाई पनि छोडिँदैन, कोही पनि छोडिँदैन।
हो, बालेन सर जिन्दाबाद, बालेन सर जिन्दाबाद। ल राम्रो हुन्छ सबै।
अझै टोलै जाने जस्तो सम्भावना छ यहाँ त। सकिन्छ फोन आउला नि भरे राति।
आउला, आएर के गर्छ?
मलाई बचाइदिनुहोस् भन्दै मामा भन्छ काकाको फोन आउला नि, के गर्नुहुन्छ?
त्यस्तो नियममा सबैलाई राख्नुपर्छ, कोही मामा भान्जा हुँदैन यहाँ।
प्रदेश सांसदहरू सबै मिलेर चाहिँ
कोही
भनेपछि अब कुनै पनि हालतमा यस्ता खालका गतिविधिहरूलाई भनौँ न, यस्ता अस्तव्यस्त ठाउँहरूलाई व्यवस्थित बनाउनुहुन्छ तपाईँहरूले?
किनभने आज जसरी
सकेसम्म गर्ने भनेर आजसम्म
मानवताको हिसाबले कोही गरिब दुखीलाई चाहिँ केही गर्नुहुन्छ कि तपाईँहरूले?
होइन, नियमभित्र रहनु पर्यो।